नरुनुहोस् न, नरुनुहोस्।
ठिक छ, रुनु हुँदैन। केही पनि त्यस्तो मनलाई सानो बनाउनु हुँदैन।
हामी सबैजना
आत्मबललाई कमजोर बनाउनु हुँदैन, बलियो बनाउनु पर्छ।
स्ट्रङ बन्नुपर्छ भाइ।
त्यसले रोगलाई पनि जित्न सक्छ।
अब अन्य मैले के भन्छु भने मैले
ल,
हजुर
कहिले नि यस्तो सहयोग गर्छु गर्छु भनिनँ, फेरि पनि पऱ्यो भने हामी
तपाईँलाई केही भएको छैन, तपाईँलाई केही भएको छैन,
यो
छौँ।
हो
केही भएको छैन कि
पैसा साइडमा राख्नु,
सबै जतिले हेरिरहेका छन् सब तपाईँको साथमा छन् के, पत्रकार हुनुहुन्छ, हेर्ने दर्शकहरू हुनुहुन्छ, सबैजना छन्
हाम्रो सबै पत्रकार साथीहरू हुनुहुन्छ, शर्मिला नरुनु।
तपाईँलाई केही भएको छैन।
के भाइ, केही भएकै छैन।
यता हेर्नु त, तपाईँलाई केही भएको छैन, थाहा छ?
सब तिमीले अब जितिसक्यौ भने नि हुन्छ होइन, एक हिसाबले चाहिँ
केही भएको छैन, केही भएको छैन,
हो।
बलियो भन्ने हो क्या, बाँच्ने हो, देखाउने हो।
भइसक्यो, भइसक्यो भने अब भयो,
यहाँ कस्तो
अनिल भाइ, हिजो त्यही पैसा नहुँदा तपाईँले उपचार गर्न पाउनु भएको थिएन भने आजबाट तपाईँको उपचारको क्रम सुरु भयो।
केही हुँदैन भने फोक्सोको दाग सबैको हुन्छ के।
अब तपाईँ हाँस्ने हो, मनोबल बलियो बनाउने हो, कमजोर हुने होइन, रुने होइन, बुझ्नु पनि। अवश्य अवश्य
सबैजना एमजी हुनुहुन्छ यहाँ, यत्रो पत्रकार साथीहरू, कैयौँ दर्शकहरू सब तपाईँलाई हेर्छन् कि हामी सबैजना तपाईँको साथमा छौँ नि होइन। मान्छे कुन कस्तो कस्तो स्टेजमा त बाँचेर बाहिर आएछन्, अनि
होइन, अब भाइले चाहिँ अब हिजोका दिनमा चाहिँ रुने स्थिति थियो, तर अब यत्रो हामी भएपछि के को लागि
हो।
हामी छौँ भाइ,
रुने भनेको के, रुनै पर्दैन भाइ,
त्यही हुन्न क्या भाइ, आफूले आफूलाई जित्ने हो क्या, बलियो हुने हो,
हो।
रुने चाहिँ होइन क्या।
नरुने है, रुन पर्दैन।
एकदम आत्मबल बलियो बनाएर
दर्शकहरू, आज एउटा महत्त्वपूर्ण भिडियोका साथ हामी उपस्थित भएका छौँ। बैतडी घर भएका अनिल चन्द भाइ हुनुहुन्छ। उहाँ बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ। उहाँको उपचारको लागि विशेष गरी ज्वाला सङ्ग्रौलाले संयोजन गर्नुभयो। उपचार खर्चको अभाव थियो र आज केही उपचार खर्च उहाँलाई पहिलो चरणको उपचार खर्च हस्तान्तरण गर्दैछौँ। हेमराज थापा हुनुहुन्छ, यम खड्का हुनुहुन्छ, त्यसै गरी मुना श्रेष्ठ हुनुहुन्छ, ज्वालाजी त हुनुहुन्छ नै। हामी उहाँहरूसँग भाइको विषयमा कुराकानी गर्छौँ र उहाँलाई आज सहयोग हस्तान्तरण गर्दैछौँ। सबैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद, नमस्कार।
म अनिल चन्द भाइसँगबाटै सुरुवात गर्न चाहन्छु। वास्तवमा भएको के हो तपाईँलाई, तपाईँ कस्तो किसिमको बिरामी हुनुहुन्छ त्यो विषयमा बताइदिनुहोस्। र तपाईँको शारीरिक रूपमा एउटा लेफ्ट ह्यान्ड साइड छैन होइन, तपाईँको त्यो हात नै नभएको अवस्थामा हामी तपाईँलाई सहयोगको अपिल गरिराखेका छौँ। ज्वालाजीले त्यसको नेतृत्व गर्नुभएको छ। वास्तविकता के हो, तपाईँ कसरी आज सहयोग माग्नुपर्ने अवस्थामा आइपुग्नुभयो बताइदिनु न।
मलाई क्यान्सरको बिमारी भएको छ।
हजुर, कुन ठाउँको क्यान्सर भयो तपाईँलाई?
पहिला हातमा भएको थियो, हातको काटेर अब डाक्टरले भन्नुभएको छ कि फोक्सोमा पनि दाग देखिएको छ।
फोक्सोमा दाग?
फोक्सोमा दाग देखिएको छ भन्नुभएको छ।
हजुर, तपाईँको उमेर कति वर्ष भयो?
मेरो 19 भयो।
19 वर्ष हुनुभयो।
हजुर।
अनि यो हातमा क्यान्सर भएर त्यो हात काटेको चाहिँ कति भयो?
काटेको पहिला सुरुमा काटेको 1 वर्ष जति भयो।
हजुर,
अहिले दोस्रोचोटि पनि काट्नुभयो, 3 महिना भयो।
दोस्रोचोटि पनि। देखाउनुहोस् न एकचोटि त्यो ठाउँ देखाउनुहोस् न हामीलाई। ओहो, त्यो त हेर्न मुस्किल छ। अहिले चाहिँ तपाईँलाई के भएको छ भन्नुहोस् त?
अहिले फोक्सोमा दाग देखेको छ।
फोक्सोमा दाग।
हजुर।
चुरोट खानुहुन्छ कि खानुहुन्न?
खाँदैन, हुँदैन,
खानुहुन्न। अरू मादक पदार्थ केही खानुहुन्न?
केही खाँदैन।
फोक्सोमा दाग देखिया छ, त्यसलाई के भनेको छ डाक्टरले?
हजुर। अब किमोथेरापी चढाउनु पर्छ भनेको छ। अब 3वटा किमो चढाएको छ।
3वटा किमो चाहिँ चढाइसक्यो।
हजुर, चढाएको छ।
हजुर,
अब पैसा नपुगेर अलि अड्किरहेको छ।
पैसा नपुगेर आर्थिक समस्या भएर तपाईँले अरू किमोहरू चढाउन पाउनु भएन, उपचार गर्न पाउनु भएन।
अरू किमो छ। हजुर।
त्यसपछि ज्वालाजीको सम्पर्कमा कसरी पुग्नुभयो तपाईँ? कसरी भन्नुहोस् त, कहाँबाट कसले भेटाइदियो ज्वाला सङ्ग्रौलालाई?
मेरो दाइ थियो कि एउटा, मेरो दाइले हेमराज दाइले फोन गरेर अब एउटा भाइ, मेरो भाइ एउटा गाउँबाट भाइ लिएको छु, त्यो आर्थिक सहयोग हुनु भनेर दाइसँग कुरा गर्नुभएको थियो।
हजुर हजुर, ए तपाईँहरूको दाई साथीभाइले नै हेमराज थापा ज्वाला सङ्ग्रौलासँग भेटाइदिनु भयो।
हजुर।
अनि तपाईँको पारिवारिक अवस्था कस्तो छ? परिवारमा को को हुनुहुन्छ? बुवा मम्मी, दाजुभाइ, दिदीबहिनी?
बुवा छ, मम्मी छन्, घरमा छन्। अहिले यहाँ कोही छैन, एउटा मेरो गाउँको दाइ छ, दाइले ल्याउनु भएको छ।
ए, अहिले गाउँको दाईसँग बसिराख्नु भएको छ काठमाडौँमा।
हजुर, बसिराख्नु भएको।
अनि उहाँहरूसँग सम्पर्क भयो, सम्पर्क भएपछि के के भन्नुभयो, कसरी सेयर गर्नुभयो? उहाँहरूले कि सजिलै हामी तपाईँलाई सहयोग गर्छौँ भाइ भनेर भन्नुभयो कि के के भन्नुभयो?
तँलाई सहयोग गर्छु, हामी यहाँ पैसा उठाउँछौँ, आर्थिक गरेर गर्छु।
गर्छु भन्नुभयो उहाँहरूले।
हजुर, दाइ।
कति समय अगाडि भेट्नु भएको थियो उहाँहरूलाई?
1-1.5 हप्ता भयो, कति भयो।
एक हप्ता अराउन्ड भयो उहाँहरूसँग भेटघाट भएको, कुराकानी भएको है।
एक हप्ता। हजुर।
ल, हेमराजीसँग अलिकति, हेमराजी विशेष त तपाईँलाई खबर आएर रहेछ सबैभन्दा पहिला होइन, कसरी खबर आयो, त्यसपछि कसरी यो क्याम्पेन चलाइराख्नु भएको छ, भित्रभित्रै हो कि पब्लिकली नै आह्वान गर्नु भएको छ कि उहाँको स्थितिको विषयमा अझ बढी तपाईँले स्पष्ट पारिदिनु। उहाँलाई त्यति विधि बोल्न पनि गाह्रो रहेछ होइन।
अनिल चन्द होइन, बैतडीमै हुर्के बर्केको, भर्खर 19 वर्षको हुनुहुन्छ, किशोर नै।
हजुर हजुर,
कति गाउँमा बसेको मान्छेलाई पहिलो चरण यसरी क्यामेराको अगाडि फेस गर्दाखेरि डिफिकल्ट लाग्ने नै भयो, भाषाको पनि प्रब्लम हुन्छ।
गाह्रो हुन्छ। हजुर
र यिनको दाई, गाउँको दाई भने जोगेन्द्र चन्द चाहिँ मेरो भाइ छन् होइन।
हजुर
अनि त्यो भाइ चाहिँ हामीसँग यता कता प्रायः देखिराख्नुहुन्छ तपाईँहरू पनि। अनि उनले हामीलाई धेरै अगाडिदेखि भनिराख्नु भएको थियो कि यस्तो भाइ छ, क्यान्सरले गर्दाखेरि हातै काट्नु पर्यो, अनि त्यसपछि अहिले दाइ एकदम गाह्रो भइरहेको छ, उसको घरको अवस्था पनि एकदम कमजोर छ, बैतडी जस्तो ठाउँको मान्छे भनेपछि हामी आउन पाइरहेका थिएनौँ, अरू अरू काममा बिजी थियौँ। अनि एक दिन हामी अस्ति 3-4 दिन अगाडि होला ज्वालाजी हामी आयौँ यहाँ, आएर हेर्दाखेरि आफैले पनि हाम्रोले पनि त्यो मन चाहिँ थाम्नै सकिएन कि जब देखेर।
हजुर
तपाईँभन्दा अगाडि पनि उनको कुरा उठिरहेको थियो, आउन पाइरहेको थिएनौँ, देखिरहेको थियौँ, को को फोटोहरू पनि सञ्जालमा यता कता देखिरहेको थियो, तर निकै गाह्रो रहेछ।
हजुर
19 वर्षको उमेरमा छ। अब तपाईँले कसरी हात उनको काटेको छ क्यान्सरले गर्दा देखिहाल्नुभयो होइन, यो जुन छ यो।
हजुर
अनि अब अहिले फोक्सोमा पनि उनको चाहिँ त्यो किसिमको समस्या रहेछ भनेपछि मैले अनि हाम्रो अब ज्वालाजी हुनुहुन्छ, ज्वालाजी अलि सबैको चाहिँ अलि दुखीहरू, दुःख पीडामा परेका दाजुभाइहरू भन्छौँ, यो पीडित पनि नभनौँ कि विभिन्न कारणले गर्दाखेरि समस्यामा गएका, विभिन्न कारणले गर्दाखेरि पीडामा अल्झिएका मान्छेहरूका लागि चाहिँ एक हिसाबले चाहिँ आफ्नो तर्फबाट सकेको गर्नुहुन्छ।
हजुर हजुर हजुर
अनि उहाँ र हामी आएर हेरेपछि डाइरेक्ट मिडिया फेस गराउनुभन्दा पनि अनि केही चाहिँ इन्टरनल चलाएर अब के के कसरी कसले कसले कसरी सहयोग गर्यो ज्वालाजीले भन्नुहुन्छ होला एकछिनमा।
हजुर
अनि भनिसकेपछि लौ न, पहिला चाहिँ केही उसको पहिलो चरणकै किमोका लागि पनि पैसा रहेनछ बिचरा होइन, 3टा किमो चढाएको अझै अब यो त ठिक नहुँदासम्म चढाइराख्नु पऱ्यो, फर्स्ट स्टेजको क्यान्सर छ, उसँग पैसा छैन।
हजुर हो
अनि त्यो जोगेन्द्र भाइ पनि जो उसको दाइ छ ऊ पनि विद्यार्थी नै, यहीँ यतातिर कमर्सको विद्यार्थी नर्मल पढिरहेको, तिनीहरूले म्यानेज गरेर आएको हुनाले ज्वालाजीहरूलाई हामी यहाँ लिएर आयौँ। ज्वालाजीले त्यसपछि चाहिँ इन्टरनल हाम्रो जुन ग्रुप हुन्छ त्यो सर्कुलेसनमा चाहिँ कुराकानी गरेर यो एक दुई दुई तिन दिनको ड्युरेसनमा चाहिँ के कति सहयोग भयो उहाँले भन्नुहुनेछ र त्यसपछि कसरी सहयोग गर्ने के गर्ने पनि भनौँला, हामीसँग ज्वालाजी नै हुनुहुन्छ, डिटेल चाहिँ उहाँले भन्नुहुन्छ।
हजुर ल हुन्छ हुन्छ ज्वालाजी, विशेष त तपाईँले कुनै पनि कुरामा बोल्दै बोल्नुहुन्न, बोलिसके पछाडि रिजल्ट निकाल्नुहुन्छ चाँडै नै। उहाँको सन्दर्भमा कसरी यो भित्रभित्रै काम गर्नुभयो र आज कति पैसा हस्तान्तरण गर्दै हुनुहुन्छ र आगामी दिनमा उहाँलाई थप सहयोगको आवश्यकता छ कि छैन, कसरी यो उहाँलाई सहयोग गर्ने सिलसिलामा तपाईँले निभाउनु भएको भूमिका स्पष्ट पारिदिनुहोस् न।
हजुर नमस्ते सबैजनालाई, धन्यवाद। अब भाइको यो स्थितिको बारेमा त मैले भनिराख्नु परेन, उहाँ हेमराज सरले पनि भन्नुभयो र भाइले पनि आफै भन्नुभयो। मलाई हेमराज सरले चाहिँ एकजना भाइको चाहिँ अलिकति हातको समस्या छ, एकछिन त्यहाँ जाउँ न भनेर भन्नुभएको थियो। अनि हामी 3-4 दिन अगाडि यहीँ आएको थियौँ कि, अनि आएर हेरिसकिसकेपछि बिचरा 18-19 वर्षको एउटा युवा जो लाउँ लाउँ खाउँ खाउँ पढौँ केही गरौँ बाबुआमालाई पालौँ भन्ने बेलाको युवा एउटा हात गुमाएर, त्यो पनि एउटा सानो कमजोरीले गर्दा क्या।
हजुर हजुर
हेर्नुहोस् है हाम्रो चेतना, हाम्रो देश कस्तो छ, हातमा सानो फुस्रो दाग जस्तो आएको रहेछ।
हजुर
अनि त्यो चाहिँ अब यसो चिलाउने जस्तो दाग होइन भाइ, कस्तो खालको थियो तपाईँको दाग आएको थियो होइन हातमा?
सानो दाना।
सानो दाना आएको रहेछ। अनि त्यसलाई चाहिँ अब सामान्य घाउ होला, अब गाउँतिर अब त्यस्तो धेरै अब गइँदैन नि त, अब यत्तिकै निको होला भनेर त्यत्तिकै त्यत्तिकै केयरलेस हुँदै गयो। पछि चाहिँ त्यो बढ्दै बढ्दै गयो क्या।
हजुर
अनि उहाँको चाहिँ चरण चरणमा हात काट्नुपर्ने स्थिति आयो र लास्टमा गएर हात त गुम्यो गुम्यो, हात काटिसकेपछि हातको क्यान्सर सकियो, तथापि उहाँको फोक्सोमा चाहिँ फेरि एउटा सानो दाग देखिएको भन्ने कुरा आयो। अनि उहाँ चाहिँ भक्तपुर क्यान्सर हस्पिटलमा केमोथेरापीको प्रोसेसमा हुनुहुँदो रहेछ। अनि आर्थिक रूपमा अलिकति असक्षम छु भन्ने उहाँले त्यो बताएपछि उहाँको स्थिति हेर्दा अब हामी पनि एउटा युवा मान्छे, उहाँलाई पनि त अब राम्रो लाउँला होइन, मिठो खाउँला, घुमाउँला, केही गरौँला भन्ने इच्छा हुन्छ, बाँचौँला, संसार हेरौँला, सबैजनालाई बाँच्ने रहर हुन्छ नि।
अवश्य हो हो
त्यही उहाँले अब म बाँच्न चाहन्छु, के गर्न चाहन्छु दिदी दाईहरू भनेपछि अनि मानवताको नाताले के गर्न सकिन्छ त? अब हामीले धेरै ठुल्ठुला कुरा गर्ने मान्छे यहाँ धेरै छन्, कुरा मात्रै गर्छन्, नेताहरूले गफै गरेर देश पेले। हामीले गफ गर्नुभन्दा नि म चाहिँ धेरै बोल्नुभन्दा नि काममा विश्वास गर्छु। त्यसले गर्दा मैले भाइलाई के भनेको थिएँ भने अब म ठ्याक्कै प्रतिबद्धता चाहिँ व्यक्त गर्न चाहन्न, कति सकिन्छ हेरौँ न भनेर। अनि हाम्रो साथभित्र इन्टरनल टिम छ कि एउटा, हामीले चाहिँ ग्यालेक्सी 4K TV supporter एउटा सानो ग्रुप खोलेका छौँ। अनि त्यो ग्रुपमा मैले कुरा राखेपछि अनि उहाँको फोटो पनि मैले त्यहाँ पठाएँ। अनि साथीहरूले त्यो भाइको फोटो हेरेर चाहिँ एकदमै दुःख व्यक्त गर्नुभयो क्या, आफू जस्तै एउटा युवा यो स्थितिमा बाँचेको देख्दा कसैको पनि मनले चाहिँ त्यो कन्ट्रोल गर्ने त्यो हुन्न नि त। त्यसले गर्दा सबैजनाले थोरै दिने 1000, 2000, 5000, 10,000 गर्दै हामीसँग चाहिँ 74, यो चाहिँ 2 दिनको बिचमा उठेको पैसा हो, धेरै लामो अभियान होइन कि, छोटो छोटो अभियान चलाउने बुझाइहाल्ने भन्ने हुन्छ।
हो हो, हजुर हजुर
र फेरि उहाँलाई चाहिँ अहिले इमिडिएटली केमोथेरापी गर्नुपर्ने स्थिति छ, पैसा नभएर अड्किराख्नु भएको थियो। मलाई लाग्छ अब यो पैसाले उहाँको केही दिन उपचार होला। र उहाँको चाहिँ यो इनिसियल स्टेज छ क्या, यो फोक्सोको यो दाग चाहिँ, यसलाई चाहिँ राम्रोसँगले थेरापी गर्न सक्यो भने यो तुरुन्तै निको पनि हुन्छ क्या।
हजुर,
त्यसले गर्दा केही गरौँ न त भनेर आज 74,000 हाम्रो देश विदेशबाट साथीहरूले सहयोग गर्नुभयो।
हजुर
यसमा चाहिँ मेरो भूमिका केही छैन, म त एउटा मध्यस्थकर्ता, एउटा पुलको काम गर्ने हो।
हजुर,
र सबैभन्दा धेरै धन्यवाद चाहिँ यो पैसा जसले आफ्नो खुन पसिना दिएर सहयोग गर्नुभएको छ र भाइलाई बाँचोस् भन्ने कामना गर्नुभएको छ, सबैको तर्फबाट यो पैसा आएको छ।
हो। अब यो 74,000ले मात्रै त उहाँलाई बचाउन नसकिएला होइन, उहाँको उपचारको लागि चाहिँ कति पैसा लाग्ने रहेछ, हस्पिटलले के भनेको छ, के त्यस्तो केही जानकारी छ?
अब यस्तो छ, क्यान्सरहरूको पनि विभिन्न किसिमको चरण हुन्छ क्या।
हो,
अब कुनै क्यान्सर चाँडै निको पनि हुने हुन्छ, कुनै क्यान्सर चाहिँ अलिकति धेरै नै खर्च लाग्ने हुन्छ। अब भाइको हात त काटेर गइसकिसकेको छ, बाँकी अब डक्टरले के भन्छ उहाँलाई, अब यो पैसा लिएर उहाँ जानुहुन्छ होला, उपचार गराउनुहुन्छ होला, बाँकी अझ अब उपचारको लागि सहयोग रकमहरू जुटाउनु पर्ने हो कि त्यो भयो भने पछि हेरौँला होइन।
हजुर
अब अहिले केही भन्न सक्ने स्थिति छैन र म चाहन्छु यति पैसाले उहाँको थेरापी होस्।
हजुर हजुर। अब यहाँकै नेतृत्वमा उहाँको उपचारको लागि थप रकम सङ्कलन गर्ने काम हुन्छ कि हुँदैन आगामी दिनमा? त्यो जरुरी छ कि छैन?
यस्तो छ, अब हामीले सर्वप्रथम त अब हामीले यो एउटा प्रिभेन्टिभ मेजर मात्रै अपनाएको होइन, यो त हाम्रो फर्स्ट एड जस्तो हो।
हजुर हो।
अब क्यान्सरको स्थिति अब भर्खरै त्यो दाग देखेको छ र त्यो क्यान्सरै हो भन्ने पनि छैन, तर केमोथेरापी चाहिँ उहाँलाई गइराखेको छ। अब त्यसको खर्च के कति छ त्यो चाहिँ अब मलाई जानकारी छैन, तथापि अब पैसा चाहिँ निकै नै चाहिन्छ जस्तो लागेको थियो, तर मैले 2 दिनको अवधिमा चाहिँ कलेक्ट गर्न सकेको चाहिँ यति 74,000 हो। अब उहाँ डक्टरकोमा जानुहुन्छ, डक्टरले के भन्नुहुन्छ त्यसै अनुसार अब हामी अगाडिका दिनमा हुने कुराहरू पछि नै बताउँला नि।
पर्यो भने थप उठाउन पनि सकिन्छ। हजुर मुनाजी यहाँ पनि उपस्थित हुनुहुन्छ। यहाँको उहाँलाई भेटिसकेपछि उहाँको अवस्था देखिसके पछाडि के उत्पन्न भयो मनमा, कस्ता कुरा आए?
धन्यवाद सम्पूर्ण पत्रकार साथीहरूलाई र विशेष धन्यवाद म ज्वाला बहिनीलाई दिन चाहन्छु यो अभियानको लागि। र यसै गरी हेमराज सर हुनुहुन्छ, उहाँलाई पनि म एकदमै हार्दिक नमन भन्न चाहन्छु। त्यस्तै एम सर हुनुहुन्छ। म एकदमै यस्तो देख्दाखेरि म एकदम भावविह्वल हुन्छु, किनकि मैले धेरै सानो उमेरदेखि नै अलिकति समाजसेवामा चाहिँ मैले पनि अलिकति भित्री मनबाटै गरेको रूपले गरेको हुन्छु।
हजुर
मलाई चाहिँ यस्तो लाग्यो कि भाइलाई देख्दाखेरि मेरो बच्चा जस्तो, मेरो छोरा जस्तै उमेरको पनि हुनुहुन्छ, मलाई त्यस्तै पनि लाग्यो। र मलाई यहाँसम्म विश्वास छ कि उहाँको त्यो फोक्सोको दाग चाहिँ क्यान्सर नभइदिए र क्यान्सर अझै पनि हो भन्ने त भएको छैन, तर नभइदिए, हजुर पुष्टि नभइदिए हुन्थ्यो।
पुष्टि भएको छ।
र यदि पुष्टि भएको खण्डमा यदि पैसाले उहाँलाई बचाउन सकिन्छ भने हामी अझै पनि जति सक्छौँ हामी आफ्नो आर्थिक अवस्था हेरेर हामी सबैजनाले नै गर्नेछौँ। यो चरणको चाहिँ हाम्रो बहिनीले, ज्वाला बहिनीले गर्नुभएको छ। उहाँ यस्तो हुनुहुन्छ कि एउटा समाजको उदाहरणीय पनि हुनुहुन्छ। उहाँले गरेका जस्तै अभियानहरूमा सबै सफल छन्। राजकोट हस्पिटलदेखि लिएर धुर्मु सुन्तलीदेखि लिएर अब धेरै अब जापान बसेर पनि एउटा विद्यार्थी भएर जापान बसेर पनि उहाँले गरेको यो अभियानहरूप्रति चाहिँ म एकदमै मेरो भित्री रूपले मेरो व्यक्तिगत तर्फबाट चाहिँ म ज्वाला बहिनीलाई जहिले पनि म सम्मान गर्छु, किनभने उहाँले आफ्नो लागि कहिले पनि जिएको म देख्दिनँ। र उहाँले चाहिँ एउटा दुःखी पीडित दाजुभाइ दिदीबहिनीको लागि गर्नुहुन्छ। उहाँले पनि नामको लागि कहिले पनि पछाडि परेको मैले देखेको छुइनँ। र हामी पनि सबैजना चाहिँ उहाँसँग जोडिएका छौँ। उहाँले गरेका अभियानमा हामी जे जति सक्छौँ, दृश्य अदृश्य जसरी सक्छौँ हामी गर्ने नै छौँ।
सबै
हो, यो
र
मिलेर अवश्य छ
अभियानमा पनि मुना श्रेष्ठ दिदीको पनि व्यक्तिगत सहयोग छ है, आर्थिक सहयोग।
हजुर,
उहाँले खुलाउन नचाहे पनि होइन,
हो।
मेरो सहयोग त म कहिले पनि मैले गरेकै छुइनँ भन्छु, किनकि मलाई त्यो मलाई प्रष्ट भन्नुपर्दा मलाई सहयोग गरेको कुरा मैले आफूले गरेको चाहिँ मलाई देखाउन मन लाग्दैन, किनभने मलाई यो कुरा थाहा छ कि अदृश्य शक्ति भनेको चाहिँ अदृश्य नै हुन्छ,
देखाउन मन लाग्दैन तपाईँलाई। अब अवश्य पनि के म के जोड्न चाहन्छु भने यहाँ त 1000 रुपियाँको सहयोग गर्ने 10,000को प्रचार गर्ने मान्छे छन् नि त।
तर मैले त्यो गर्दिनँ, किनभने मैले 1 लाख रुपियाँ पठाउँदा पनि मेरो नाम ननिकालिदिनुहोस् है, मेरो नाम निकालिदिनु भयो भने म तपाईँहरूलाई फेरि आइन्दा सहयोग गर्न सक्दिनँ भनेर भन्ने मान्छे हुँ।
हो।
मैले त्यो मेरो डायरीहरूमा कहिलेकाहीँ मेरो लिखितमा छ, डायरीमा छ या मानसपटलमा छ, मान्छेहरू हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यसकारण मैले मेरो व्यक्तिगत तर्फबाट जति सक्छु अझै पनि अदृश्य शक्तिबाट अझै उहाँलाई केही सहयोग गर्नु पर्यो भने मैले पनि गर्छु र मेरो साथीभाइहरूलाई पनि भन्छु।
अवश्य पनि अप्ठ्यारोमा परेकालाई तपाईँ हामी सबैले थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै सबै मिलेर सहयोग गर्ने हो।
हजुर, म हजुर एकदमै एकदमै त्यो त म हजुर
यम खड्काजी हुनुहुन्छ, तपाईँले उहाँलाई कहिले आज पहिलोचोटि भेट्नुभयो अथवा पहिलोचोटि भेट्नुभयो?
आज पहिलोचोटि भेट्दैछु। सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद। त्यस्तै ज्वालाजी, हेमराजजीलाई मनदेखि नै धन्यवाद दिन चाहन्छु। यो क्यान्सर जस्तो एकदम यो अति खतरनाक रोग हो यो क्यान्सर, किनकि योभन्दा पहिला पनि मैले धेरै क्यान्सरको बिरामीहरू हेरिसकेको छु, हस्पिटलमा पुगेर हेरिसकेको छु र मैले केही आर्थिक सहयोग पनि गरेको थिएँ।
प्राणघातक रोग। हजुर हजुर हजुर
र आज भाइकोमा यसरी चाहिँ ज्वालाजी र हेमराज मुना लगायतको हाम्रो यो टिममा आएर यसरी क्यान्सरको एउटा बिरामीलाई उहाँको चरण चरणमा हात काटिएको देख्दाखेरि मनदेखि एकदम नराम्रो फिल भइरहेको छ र म त्यति बोल्न पनि सकिरहेको छैन भाइको यो फेस देखेर, भाइको यो रोग देखेर।
हजुर।
र भाइको जति सक्दो चाँडो फोक्सोमा लागेको दाग निको होस् भन्न चाहन्छु र आगामी दिनमा भाइको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। भविष्यमा राम्रो एउटा होनहार युवा बन्ने मान्छे, भर्खर 18-19 वर्षको मान्छेलाई यो किसिमले चाहिँ एउटा ठगिएको छ एउटा शारीरिक रूपमा। त्यो कारणले गर्दाखेरि
केही हुन्न क्या ब्रदर, ए
नरुने, हामी
भाइको चाहिँ म भोलिको
जित्छ।
छौँ त तिम्रो तिमी
दिनमा एउटा शक्ति प्रदान
त्यस्तो
निको हुन्छ,
गरिदियोस् भगवान्ले,
त्यस्तो त्यस्तो
सन्चो हुन्छ।
भोलिको दिनमा उसको क्षमता बढ्दै जाओस् र आगामी दिनमा हामीसँगै सहकार्य गरेर यो भाइ पनि हिँड्नुपर्छ र अरू बाँकी जो जति नेपालमा दुखी गरिब छन्, जसका खाना घरमा छैन, जसका रोग लाग्दाखेरि उपचार गर्ने पैसा छैन, उनीहरूको लागि पनि यो भाइ एउटा उदाहरणीय पात्र बन्न सफल होस् भन्न चाहन्छु।
हो
Thank you.
हो।
हिम्मत हार्नुहुन्न क्या ब्रदर, सब ठिक हुन्छ। यत्रो सबैजना एमजी हुनुहुन्छ यहाँ, यत्रो पत्रकार साथीहरू, कैयौँ दर्शकहरू सब तपाईँलाई हेर्छन् कि हामी सबैजना तपाईँको साथमा छौँ नि होइन।
अवश्य अवश्य।
मान्छे कुन कस्तो कस्तो स्टेजमा त बाँचेर बाहिर आएछन्।
होइन, अब भाइले चाहिँ अब हिजोका दिनमा चाहिँ रुने स्थिति थियो, तर अब
अनि
हो।
यत्रो हामी भएपछि के को लागि रुने भनेको के, रुनै पर्दैन भाइ।
हामीसँग भएको केही छैन।
केही हुन्न क्या भाइ, आफूले आफूलाई जित्ने हो क्या, बलियो हुने हो।
ल हो
त्यो क्यान्सरमा हुँदैन
यसमा चाहिँ सबभन्दा ठुलो कुरा म सक्छु भन्ने हो क्या,
क्यान्सर होइन,
हो हो हो।
होइन म बाँच्छु, म गरेर देखाउँछु भन्ने हो क्या।
निको भइहाल्छ यो।
केही हुन्न, कस्तो कस्तो होइन क्यान्सरको
हो
75% चाहिँ आफूले निको पार्ने हो।
अनि गइसकेको त्यो के भन्छ नि त्यो
आत्मबल सबभन्दा
ल
हो,
ठुलो कुरो हुन्छ।
आत्मा
ज्वालाजी, उहाँको लागि जुन उपलब्ध भएको रकम छ यो रकम हस्तान्तरण गरौँ।
सबैभन्दा ठुलो कुरा हजुर। हुन्छ, ल यो चाहिँ मेरो तर्फबाट भन्दा पनि सहयोगी मनका धनीहरू जसले चाहिँ होइन उहाँलाई आफ्नै भाइ सम्झेर, आफ्नै दाइ सम्झेर, आफ्नै छोरो जस्तो सम्झेर उहाँलाई बचाउनुपर्छ भनेर जसले चाहिँ आफ्नो मेहनतको कमाइ दिनुभएको छ सबैजनालाई चाहिँ यो रकमको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो। के
धेरैजना 15-16 जना हुनुहुन्छ, म उहाँको नाम पढेर सुनौ ल।
हजुर, अब अवश्य प्लिज सुनाउनुहोस्, सुनाउनु पर्छ।
यहाँ 74 छ, म सबैजनाको नाम पढेर सुनाउँछु, नाम सरसर्ती पढेर सुनाउँछु है।
हजुर,
मैले लेखेको पनि छु यहाँ।
रुनुहुन्छ त, यस्तो मान्छे रुनु हुँदैन नि।
अनिल चन्द बचाउ अभियान मैले चाहिँ 2 दिन अगाडि सुरु गरेको थिएँ।
भोलि कति अगाडि बढ्नु छ, कहाँ रोएर हुन्छ।
यसमा चाहिँ सबैजनाको सहयोग रकमसहित भनिदिउँ।
रकमसहित नाम बताइदिनु न सर।
सम्राट भट्टराईले सबैभन्दा सुरुमा उहाँले 5000 सहयोग गर्नुभएको छ। त्यसपछि हेमराज जोशीले 2000 सहयोग गर्नुभएको छ। केशव प्रसाद रेग्मीले 2000, लक्ष्मण बहादुर पाण्डे 5500, Sunita Gurung 5000, Laxman Shrestha 2000, Nirmala Dahal Sharma 1500, Rajesh Basnet 3423, Keshar Gurung 11,556, Bharat Kandel 5802, Abhishek Adhikari 1020, Rasaili Ram 2222, Vijay Rijal 1000। अनि झापाको आवाज भन्ने छ उहाँको नाम चाहिँ, झापाको आवाजै फेसबुक आइडी छ, उहाँले 1020, Sushila Thapa 5235, Dipendra Kandel 10,000, Kamaldeep Bhattarai 5000, Sharmila Waiba 3000।
हजुर
Muna Shrestha दिजूले आफ्नो रकम उल्लेख नगर्नु भन्नुभएको छ, उहाँले पनि राम्रै रकम सहयोग गर्नुभएको छ। हाम्रो यम खड्का भाइले पनि सहयोग भर्खरै गर्नुभएको छ र उहाँले पनि आफ्नो रकम उल्लेख नगरिदिनु भनेर अहिले यहाँ मलाई कोट्याउँदै हुनुहुन्छ।
हजुर।
र टोटल हामीसँग 73,900 समथिङ भएको थियो, हामीले 74,000 चाहिँ उहाँलाई टोटल राउन्ड अप गरेर यो रकम दिँदैछौँ। र सहयोगी मनका धनीहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद। अब यदि यो देशमा सरकार थियो भने यस्तो दुखी गरिब पीडितहरूलाई हेर्थ्यो होला।
हो।
सरकारले नगरेपछि हामी नागरिकले आफ्नो मिनिमम हाम्रो एउटा इथिकल दायित्व चाहिँ भुल्नुहुन्न भनेर चाहिँ नि उहाँको लागि काम गरेको र हामीले उहाँ भाइको लागि मात्र नै धेरैजना दुःखी पीडितको लागि भनौँ, राजकोट अस्पतालदेखि लिएर महावीर पुनको अभियानदेखि लिएर होइन राष्ट्र निर्माणका ठुल्ठुला अभियानहरूमा पनि सपोर्ट गरिरहेछौँ।
हो हो
र अहिले चाहिँ म एउटा फेरि कुन्ची प्वाकल भन्ने हाम्रो राजन नेपाल सर बुलन्द आवाज, उहाँले एउटा स्वास्थ्य चौकी बनाउँदै हुनुहुन्छ, त्यसको अभियानमा पनि म छु। र यो पटक चाहिँ मैले चाहिँ यो डबल अभियान हुन्छ भनेर यो पैसा चाहिँ ग्रुपहरूको माध्यमबाटै उठाएको हो है।
हजुर हजुर,
फेरि पनि पत्रकार साथीलाई धन्यवाद र तपाईँहरूलाई नै राखेर यो रकम दिदीलाई दिँदा नि हुन्छ असल
हुन्छ हुन्छ,
हुन्छ,
होइन।
राष्ट्रको गहना उहाँले हस्तान्तरण गर्दा
राष्ट्रको गहना खेलाडीहरू।
म आफू पनि उहाँलाई सम्मान गर्ने भएको भएर होइन, मेरो दिदी पनि उहाँ हुनुहुन्छ, उहाँ हाम्रो राष्ट्रको एउटा खम्बा पनि हो र उहाँ छिटै एउटा म्याच पनि खेल्न इन्डिया जाँदै हुनुहुन्छ र सम्मानस्वरूप म दिदीज्यूलाई हस्तान्तरण गर्छु, उहाँको हातबाट भाइलाई यो रकम जाओस् है त।
हो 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 हो, अवश्य अवश्य,
प्लिज
एउटा फोटो पनि खिच्दै हुन्छ नि यहाँबाट।
फोटो लिइदिनु न।
रुने चाहिँ होइन क्या, एकदम आत्मबल बलियो बनाएर राख्नु।
नरुने है, नरो रुन पर्दैन, नरो भाइ। आज तपाईँ रुनुभयो, हाम्रो यम भाइ उहाँको आँखामा नि मैले आँसु देखाएको छु। मुना दिजु पनि रुँदै हुनुहुन्छ होइन, शर्मिला उता रोइरहेको छिन्, उहाँ क्यामेरामा देख्न नचाहने, उहाँले नि सहयोग गर्नुभएको छ र मनको धेरै सफा मान्छे,
शर्मिला पनि रुँदैछन्।
हो,
म क्यामेरामा आउँदिनँ भनेर त्यहाँ बसेर रोइराख्नु भएको छ। मेरो एउटै प्रश्न भाइ, तपाईँको लागि हामी छौँ भन्नु भएन, 2-3 दिन अगाडि तपाईँ रुनु भएको थिएन, आज के लाग्यो तपाईँलाई, के सोचेर रुनुभयो?
के भयो भने अब दाइले उहाँबाट क्यान्सरको जस्तो त्यो कुरा गर्नुभयो, त्यही भएर अब मेरो आमा बुवाले त गर्नु भएन छ त्यति सहयोग हजुर त हजुरले गर्नु गऱ्यो भने
यो जो नसक्या त्यस्तो ठुलो अवस्थाले गर्दाखेरि जस्तो भयो है।
त्यही भएर
नरुनुहोस् न, नरुनुहोस्।
ठिक छ, रुनु हुँदैन,
हामी सबैजना,
केही पनि त्यस्तो मनलाई सानो बनाउनु हुँदैन।
आत्मबललाई कमजोर बनाउनु हुँदैन, बलियो बनाउनु पर्छ,
स्ट्रङ बन्नुपर्छ भाइ।
होइन भाइ, अब
त्यसले रोगलाई पनि जित्न सक्छ।
ल
अन्य मैले के भन्छु भने मैले कहिले नि यस्तो सहयोग गर्छु
हजुर,
तपाईँलाई केही भएको छैन, तपाईँलाई केही भएको छैन,
गर्छु भन्दिनँ, फेरि पनि पऱ्यो भने हामी छौँ।
यो
हो
केही भएको छैन के
हामी सबै जतिले हेरिरहेका छन्
पैसा साइडमा राख्नु,
हाम्रो सबै पत्रकार साथीहरू हुनुहुन्छ।
सब तपाईँको साथमा छन् के, पत्रकार हुनुहुन्छ, हेर्ने दर्शकहरू हुनुहुन्छ, सबैजना छन्
शर्मिला नरौ तिमी।
तपाईँलाई केही भएको छैन।
के भाइ, केही भएकै छैन।
यता हेर्नु त, तपाईँलाई केही भएको छैन, थाहा छ?
सब तिमीले अब जितिसक्यौ भने नि हुन्छ होइन, एक हिसाबले चाहिँ
केही भएको छैन, केही भएको छैन,
हो।
बलियो बन्ने हो क्या, बाँच्ने हो, देखाउने हो।
भइसक्यो, भइसक्यो भने अब भयो,
यहाँ कस्तो
अनिल भाइ, हिजो त्यही पैसा नहुँदा तपाईँले उपचार गर्न पाउनु भएको थिएन भने आजबाट तपाईँको उपचारको क्रम सुरु भयो।
केही हुँदैन भने फोक्सोको दाग सबैको हुन्छ के।
अब तपाईँ हाँस्ने हो, मनोबल बलियो बनाउने हो, कमजोर हुने होइन, रुने होइन, बुझ्नु पनि।
यस्तो हो कि फेरि उहाँको क्यान्सर भनेर प्रुफ पनि भएको छैन, त्यस्तो
तपाईँले भोलि तपाईँ होइन छैन,
हो,
सामान्य दाग त हामी सबैको अहिले मेरो यहाँनिर भित्र
चेक
चेक गर्ने हो भने हाम्रो
चेक
गऱ्यो भने
पनि हुनसक्छ।
गऱ्यो भने मेरो नि दाग देखाउँछ कि
तपाईँ जस्तो मान्छेको धेरैको सेवा गर्नुपर्छ, स्ट्रङ हुनुपर्छ, स्ट्रङ, एकदमै स्ट्रङ है।
हो।
हो त।
ल अनिलजी, अन्त्यमा के भन्नुहुन्छ? हाम्रा दर्शकहरूलाई के आग्रह गर्न चाहनुहुन्छ होइन?
ल
नरोइकन भन्नु, ल
आफूलाई सम्हालेर
सबैलाई धन्यवाद
नरोइकन फ्रेस भएर भन्नु,
संक्षिप्तमा थोरै कुरा
दिनु,
ल फ्रेस
बताइदिनुहोस् त अन्त्यमा।
उसलाई त केही भएको छैन, अब हातको त काटेर फालिहाल्यो, त्यो
भएर।
हो,
फोक्सोमा दाग मात्रै देखिएको हो कि।
त्यो दाग मात्रै हो अन्ली, त्यो गइहाल्छ त्यो।
ल सबैलाई धन्यवाद दिनु।
ल
ल
के भन्न चाहन्छु, जो मेरो फोक्सोमा दाग देखिएको छ अझै पनि ठिक भइदिएन।
हुन्छ, 100%
हुन्छ।
ठिक हुन्छ,
सबै दाजुभाइहरूले, दिदीहरूले, यता दिदी बस्नु, दाइहरू पनि बस्नुहुन्छ, सबैले सहयोग गरेर अझै पनि मेरो दाग ठिक भइदिएर दिदी म ठिक भयो भन्न सक्छु, अझै पाउँ भन्न सक्छु।
पाउँ होइन।
ठिक हुने हो।
तपाईँ ठिक भइसके पछाडि जो अप्ठ्यारोमा परेका छन्, जसको कोही छैन, जसलाई समस्या छ, तिनको समस्या समाधान गर्नुको लागि लागि पर्नुहुन्छ होइन?
हजुर।
अवश्य पनि। ल, यहाँको शीघ्र स्वास्थ्य लाभको कामना हामी व्यक्त गर्छौँ। सँगसँगै आगामी दिनमा आइपर्ने अन्य समस्याको लागि हामी फेरि पनि सहयोगको एकपटक अपिल गर्छौँ, सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्छौँ। तपाईँको शीघ्र स्वास्थ्य लाभ होस्। हेमराजजी, ज्वालाजी, मुनाजी, एम खड्काजी, उहाँहरूले जुन सहयोग गर्नुभएको छ यसको लागि हामीले जुन धन्यवाद भन्ने शब्दै छैन हामीसँग। त्यसको लागि तपाईँहरूको जुन सराहनीय काम छ समाजमा भएका यस्ता व्यक्तिहरूको लागि तपाईँले पहिलेदेखि गर्दै आइराख्नु भएको छ होइन?
हामीलाई धन्यवाद भन्दा पनि हामीलाई चाहिएको उहाँको स्वास्थ्य हो, स्वास्थ्यको
हो, उहाँको स्वास्थ्य
स्वास्थ्य लाभ
लागि स्वास्थ्य
स्वास्थ्य राम्रो भइदियो भने।
र अहिले पनि उसको अवस्था यस्तो छ होइन,
लाभको कामना गरौँ है प्लिज।
हो
कोही पनि यदि होइन गर्न सक्नुहुन्छ कि उहाँलाई सहयोग चाहिँ।
हो
अझै बिचरा ऊ त कहाँ बैतडी होइन घर छ, यहाँ आफ्नो दाइसँग डेरामा बसिरहेको छ, एउटा रुममा बसिरहेको छन् उनी।
हो हो
धेरै कुराको अभाव त छँदैछ,
हो। समस्यामा परेका मानिसहरूका लागि अरू कोही नभए पनि तपाईँ हामी एक छौँ, यही नै सन्देश दिन चाहन्छौँ।
तर पनि स्ट्रङ बन्दै हामी सबैजना तपाईँ हामी सबैजनाले मिलेर यो समाजलाई बेटर र राम्रो बनाउने हो।
धेरै धेरै धन्यवाद। सबैजना छौँ। हो,
यसका लागि नै हामी सबैजना लड्ने हो।
त्यता क्यामेरा
हस्, अहिलेलाई हामी बिदा माग्छौँ। हस्, धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद।
हस्।
ल प्लिज।